गाली नगरौँ।
तपाईँको नेताज्यूको सिद्धान्त विचार उहाँलाई राम्रो लागेन नि, जनताको हितको लागि काम गर्ने भनेको थियो, तर तपाईँको डाक्टर साहबले आफ्नो हितको लागि बढी काम गर्न थाल्यो, आफ्नो परिवारवाद बढी हेर्न थाल्यो भनेर कुराहरू त छ्यापछ्यापी छ नि मिडियाहरूमा। त्यसको लागि इन्जिनियर दीपक शाहज्यूले आफू यो पार्टीबाट निकासा पाएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन भिजन क्लियर हेरेर बालेनजीको पार्टी छ हेरेर उहाँ लाग्नुभयो भनेर पनि त आएको छ नि।
अहिले हेर्नुहुन्छ भने
ठिक छ, किसान, शिक्षा, स्वास्थ्य, सडक, रोजगारीको कुराहरू धेरै नेताहरू गरेर गयो, तपाईँलाई मात्रै किन दिनु पर्यो, जनमत पार्टीलाई किन मात्रै दिनु पर्यो? त्यो अलि सर्टमा भन्नुहोस्। यो मुद्दामा कुरा नगरौँ, मुद्दा धेरै भयो, सबै नेताको मुद्दा नै त्यही बनेको छ, राम्रै मुद्दा बनेको छ, तर काम राम्रो भएको छैन। नम्बर 4 को जनताको लागि तपाईँले गर्नु के हुन्छ र गर्ने मापदण्डहरू के के छ, कसरी गर्नुहुन्छ? जसरी कि बच्चा जन्मिन्छ, 1 वर्षमा के हुन्छ, 2 वर्षमा के हुन्छ, 3 वर्षमा के हुन्छ, त्यो बच्चाको अब कुन तेल लगाउनुपर्छ, कसरी जाँच्नुपर्छदेखि लिएर कुन दवा खुवाउनुपर्छ भन्ने थाहा हुन्छ नि त। त्यस्तै तपाईँलाई जनतालाई बनाउनको निम्ति के कस्तो प्लानिङ भिजनहरू छ?
हजुर, यस क्षेत्रबाट म मेरो जन्म भनेको मेरो जन्मस्थान यही क्षेत्र हरिनगर गाउँपालिका वडा नम्बर 5 हो। र यहाँका जुन बाढीका समस्याहरू छन्, बाढीका समस्याबाट हाम्रा किसानहरू
नेताजीहरूको मुहार बदलियो, नेताहरू अगाडि आयो, कोही कोही नेताको नाम फ्रन्टमा आयो, फ्रन्ट लिस्टमा आयो, नेता बन्यो, साइकलमा चढ्ने नेता कारमा BMW जस्तो कारमा चढ्न थाल्यो, फरारीमा चढ्न थाल्यो। तर कसो भयो भने जुन मान्छेले गोली खायो नि, उहाँको आमा बुवा, उहाँको फ्यामिली, उहाँको परिवारजनहरू पीडामै अहिलेसम्म पनि छ। के भएको हो? नेताहरूले के गर्न खोजिया हो? र तपाईँ पनि त्यही नेताको अगाडि पछाडि गर्ने मान्छे हुनुहुन्छ।
हेरिराख्नु भएको छ। र हामीले यहाँका समस्याहरू हामी स्थानीय स्तरदेखि सडकदेखि सदनसम्म उठाएकै अवस्था हो। र
तपाईँ त सदनमा जानु भएन नि, अनि तपाईँले सदनमा कसरी आवाज उठाउनु भयो? तपाईँको पार्टीले उठाएको होला, भन्नुहोस् न।
हामीले यहाँका समस्याहरू हामीले रिपोर्टिङकै क्रममा हाम्रा श्रद्धेय अध्यक्षजीले उठाउनु भएको छ।
अनुशासन विभागको प्रमुख हुनुहुन्थ्यो, उहाँ छैन। अब राम्रो राम्रो जसलाई मन्त्री बनायो त्यो छैन, जसलाई मुख्यमन्त्री बनायो त्यो छैन, पार्टीमा कोही रह्यो र कसो लाग्दैछ? त्यो कसको कमी कमजोरीले, तपाईँको श्रद्धेय अध्यक्ष डाक्टर सीके राउतको कमी कमजोरीले गर्दा हो भनेर बुझ्नुहुन्छ, आत्मग्लानी गर्नुहुन्छ त्यो कुराको?
म गर्दिनँ।
जनमत पार्टीको नेतृत्वप्रति तपाईँलाई शङ्का उपशङ्का लाग्छ कि लाग्दैन? किनभने तपाईँले जुन मुख्य मुख्य तपाईँको पार्टीको जुन मुख्य मुख्य व्यक्ति हुनुहुन्थ्यो नि, कोषाध्यक्ष जुन कोष हेर्ने मान्छे थियो त्यो आज छैन, जो प्रवक्ता हुनुहुन्थ्यो तपाईँको पार्टीको त्यो आज छैन।
एमाले हेर्नुहुन्छ भनेदेखि यही एमालेकै उम्मेदवार
भाषण र आश्वासन लोभ लाग्दो भयो, तर काम कहीँ न कहीँ जनताको खुन र रगत चुस्ने मात्र भयो भनेर सम्झिन्छ नि जनताहरू। तपाईँमाथि विश्वास गर्ने कुनै आधार छैन भनेर जनता भन्दैछ, जुनै गोरु आयो कानै चिरेको भन्दैछ। भन्नुहोस् न, त्यसमा के भन्नुहुन्छ तपाईँ? सर्टमा भन्नुहोस्, सटिकमा भन्नुहोस्।
हजुर, यसमा हामीले के भन्छौँ भनेदेखि हामीले विगतका नेताहरूले तपाईँहरूले ठगेर गयो के
छ कपिलजी, तपाईँ सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 को उम्मेदवार जनमत पार्टीको तर्फबाट, तपाईँलाई मत दिने कुनै आधार छ? तपाईँलाई मत किन दिने सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 को जनताले? इन्जिनियर दीपक शाहको बारेमा अलिकति चर्चा गरौँ न।
छन् यहाँका समस्याहरू विगतदेखि हामी हेर्दै हेर्दै वाक्क दिक्क भएर अब हामी जस्तै युवा चाहिन्छ। मैले भनिहालौँ, आज यहाँका समस्याहरू यथावत जस्ता त्यस्तै छ।
अब दिनदिनै सर्ट टाइम देखिन थालेको छ र तपाईँहरूलाई एउटा कुरा स्मरण गरौँ, अब निर्वाचनको केही दिन बाँकी हुँदा अहिले नेताजीहरू घर दैलोमा लागि परेको छ, घर दैलोमा जनताहरूको समस्या सुनिरहेको छ, जनताहरूको पीडा के छ त्यो सुनिरहेको छ, तर समाधानको कुराहरू अहिले अब जितिसकेपछि हुन्छ। अहिले म सुनसरी जिल्लाको सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 मा आइसकेका छौँ र हाम्रो बिचमा हुनुहुन्छ जनमत पार्टीको उम्मेदवार निर्वाचन क्षेत्र नम्बर 4 कै कपिलजी। उहाँसँग विशेष कुराकानी गराउनेछु तपाईँहरूलाई। फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ, त्यसपछि कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्ते नमस्ते।
के छ कपिलजी, तपाईँ सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 को उम्मेदवार जनमत पार्टीको तर्फबाट, तपाईँलाई मत दिने कुनै आधार छ? तपाईँलाई मत किन दिने सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 को जनताले?
हजुर धन्यवाद, राम्रो कुरा सोध्नुभयो। यस सुनसरी क्षेत्र नम्बर 4बाट म जनमत पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य पदको उम्मेदवार हुँ र यहाँका समस्याहरू धेरै छन्। यहाँका समस्याहरू विगतदेखि हामी हेर्दै हेर्दै वाक्क दिक्क भएर अब हामी जस्तै युवा चाहिन्छ। मैले भनिहालौँ, आज यहाँका समस्याहरू यथावत जस्ता त्यस्तै छ। किसानको समस्या हेर्नुहुन्छ त्यस्तै छ, सुखामवासीको समस्या त्यस्तै छ, शिक्षा क्षेत्रको त्यस्तै छ, स्वास्थ्य क्षेत्रको त्यस्तै छ। अहिले जुन हालसालमै भनौँ, अहिले हिजो अस्ति भर्खर म एउटा किसानको कुरा उठाएका थिएँ। यहाँका किसानहरू पानी नपाएर किसान 90% यस क्षेत्रका हाम्रा किसान दाजुभाइहरू 90% किसानै हुनुहुन्छ, तर किसानको समस्या समाधान गर्ने कोही अहिले।
होइन, अब किसानको बारम्बार तपाईँ कुरा गर्नुभयो, किसान आन्दोलनबाटै तपाईँको पार्टी उदाएको पार्टी हो जनमत पार्टी। तपाईँको स्ट्रगल हेरिरहँदा सुरुदेखि ग्राउन्डदेखि नै छ, तर किसान आन्दोलनको मर्म बुझ्ने नेता आज कहाँ हरायो, कुन दिलोमा पस्यो भन्ने प्रश्नहरू आइरहेको छ। केन्द्रदेखि प्रदेशसम्मको मन्त्री बन्यो, तर तपाईँहरूले पाउने भनेको के, जबकि खानेपानी मन्त्री पनि तपाईँको पार्टीले बनिसकेका छ पार्टीबाट।
हजुर, विगतमा तपाईँहरू पनि हेर्नुभयो होला, हामी किसान आन्दोलन यही सुनसरी क्षेत्रबाट हामी यही इनरवामा हाम्रो सुनसरीको सदरमा जी हजुर हामी आन्दोलन गऱ्यौँ, किसानले आन्दोलन, किसान आन्दोलन हामी जनमत पार्टीले नै गऱ्यौँ।
होइन, हेरेको मात्र होइन, हामी रिपोर्टिङमै थिए, तपाईँलाई थाहा छ कि छैन?
अझ किसानको समस्याहरू अग्रपन्क्तिमा राखेर हामी नै काम गर्दै आएका छौँ र विगतमा हामी किसानको आन्दोलन लिएर गर्दाखेरि हामीले धेरै शास्ति पनि भोगेका छौँ यही 4 नम्बर क्षेत्रबाट। त्यस कारणले अब हाम्रा किसानहरूले, किसान जतिजना हुन्छ 90% किसानले बाली लाउनु भएको छ, मकै लाउनु भएको छ, गहुँ लाउनु भएको छ, तर उहाँहरूले पानीकोबाट कहीँ आश पाउनु भएको छैन। जबकि यस क्षेत्रमा हामीले शङ्करपुर शाखा, बसन्तपुर शाखा, त्यस पछाडि यहाँ हरिपुर शाखा, 3-4वटा शाखा छ, तर त्यो पानी अहिले नपाएको अवस्था छ। र हिजो अस्ति भर्खरै किसान आन्दोलन यहीँ भएको हो, यहीँ जिल्ला प्रशासन कार्यालय अगाडि धरना पनि भएको हो, धरना दिएका हुन् जनताले। त्यस कारणले हामी हिजो पनि आवाज उठाएका छौँ, किसानले पानी पाउनुपर्छ, पानीको मुहान हाम्रो सप्तकोशीबाट निकास हुनुपर्ने, पर्याप्त पानी पाउनुपर्ने र पानी सप्तकोशीको बहाव पश्चिमपट्टि धार भएकोले गर्दा त्यसबाट पानी निकासा पर्याप्त पानी नआएको हो। त्यसलाई चाहिँ हामी सुधार गर्नका लागि हामी सल्लाह दिएका छौँ। हामीले पटक पटक आवाज उठाएका छौँ, हिजो पनि उठायौँ, आउँदो दिनमा पनि उठाउँछौँ। किसानको समस्या जो त्यो पानी बहाव।
होइन, आवाज उठाउनुहुन्छ, तर आवाजको फलस्वरूप के पायो त जनताले, किसानले?
हजुर, अहिलेसम्म आखिर मैले चाहिँ आवाज उठाउने हामी यस क्षेत्रबाट हामी त जितेका छैनौँ। हामीले अहिलेसम्म गत निर्वाचनमा हाम्रा उम्मेदवार हुनुहुन्थ्यो।
खानेपानी मन्त्री तपाईँकै पार्टीले बनाएको होइन र सङ्घमा त्यो बेलामा के के काम गर्नुभयो त खानेपानी मन्त्रालयबाट?
हजुर, खानेपानी मन्त्रालय यस क्षेत्रबाट पनि हामीले सिफारिस मागेका हौँ। यस क्षेत्रमा हामी 4 नम्बर क्षेत्रबाट हामीले सिफारिस मागेका हौँ।
तर पाउनु भएन।
विगत म स्थानीय हरिनगर गाउँपालिका प्रत्याशी पनि हो, हरिनगर गाउँपालिकाबाट सिफारिस मागेका हौँ र भोगरा नर्सिङबाट पनि सिफारिस मागेका हौँ, कोशीबाट पनि सिफारिस मागेका हौँ र सिफारिस कहीँबाट नपाइसके पश्चात अब हामीले के गर्ने? त्यस पछाडि हामीले पटक पटक आवाज उठाउँदै आएका छौँ। किसानको समस्या आवाज उठाउने जनमत पार्टी नै हो, शिक्षाको आवाज उठाउने जनमत पार्टी नै हो, स्वास्थ्य क्षेत्रको समस्याहरू आवाज उठाउने जनमत पार्टी नै हो।
हामी कोशी प्रदेशबाट बोल्दैछौँ। मधेसको मुद्दामा जनमत पार्टी बढी एग्रेसिभ भयो, तर कोशी प्रदेशको बारेमा के सोचेको छ, के सोच छ, के मिसन भिजन छ, त्यो बारेमा पनि तपाईँ आफ्नो अध्यक्ष, श्रद्धेय अध्यक्ष डाक्टर साहेबसँग केही सोध्नुभयो कि नै? आजसम्म त्यो बारेमा छलफल गर्नुभएको छ कि नै?
हजुर, हाम्रो यहाँको आवाज समस्याहरू हाम्रो श्रद्धेय डाक्टर साहबले हेरिराख्नु भएको छ र हामीले यहाँका समस्याहरू हामी स्थानीय स्तरदेखि सडकदेखि सदनसम्म उठाएकै अवस्था हो र
होइन, तपाईँ त सदनमा जानु भएन नि, अनि तपाईँले सदनमा कसरी आवाज उठाउनु भयो? तपाईँको पार्टीले उठाएको होला, भन्नुहोस् न।
हामीले यहाँका समस्याहरू हामीले रिपोर्टिङकै क्रममा हाम्रा श्रद्धेय अध्यक्षजीले उठाउनु भएको छ र यहाँको समस्या स्थानीय समस्यादेखि हाम्रा क्षेत्र नम्बर 4 का समस्याहरू जुन छ हामी अझै पनि आवाज उठाइरहेछौँ, आज पनि उठाएका छौँ, भोलि पनि उठाउँछौँ र आवाज उठाइराख्नेछौँ। किनभनेदेखि हामी यही क्षेत्रको हाम्रा बुवा हाम्रा पुर्खा पनि किसानै हुनुहुन्छ।
कपिलजी, सबैले राम्रो राम्रो कुरा गर्छ, जनताकै हितको कुरा गर्छ, जनताको शिक्षा, स्वास्थ्य, सडक, रोजगारीकै कुरा गर्नुहुन्छ सबै नेताजीहरू, आदरणीय नेताजीहरू। तर नेताजीहरू जितिसकेपछि कुर्सीमा के यस्तो फेभिकल लागेको छ कि चिप्किन्छ नेताजीहरू?
वास्तवमा राम्रो कुरा उठाउनुभयो। यस क्षेत्रका हाम्रा जतिजना उम्मेदवार मतदाता हुनुहुन्छ उहाँहरूसँग म आग्रह गर्न चाहन्छु, यहाँहरूकै मिडिया मार्फत आग्रह गर्न चाहन्छु, विगतका यस क्षेत्रका हाम्रा नेपाली काङ्ग्रेसका नेताजीहरूले पनि देख्नुभयो, एमालेका अब काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भनेदेखि काङ्ग्रेसदेखि सद्यो जितेर आउनुभएको छ, तर यही कोशी यहीँ हाम्रा यहीँ सुनसरी खोला 2054 सालदेखि अहिलेसम्म अवस्था बाँध बाँध्छौँ, हामी जनतालाई निकास दिन्छौँ, त्यो सपना अधुरै छ। एमाले हेर्नुहुन्छ भनेदेखि यही एमालेकै उम्मेदवार।
होइन, भाषण र आश्वासन लोभ लाग्दो भयो, तर काम कहीँ न कहीँ जनताको खुन र रगत चुस्ने मात्र भयो भनेर सम्झिन्छ नि जनताहरू। तपाईँमाथि विश्वास गर्ने कुनै आधार छैन भनेर जनता भन्दैछ। जुनै गोरु आयो कानै चिरेको भन्दैछ।
भन्नुहोस् न, त्यसमा के भन्नुहुन्छ तपाईँ? सर्टमा भन्नुहोस्, सटिकमा भन्नुहोस्।
हजुर, यसमा हामीले के भन्छौँ भनेदेखि हामीले विगतका नेताहरूले तपाईँहरूले ठगेर गयो, के के गर्नुभयो, तपाईँहरू मतदान दिएर जिताउनु भयो, तर हामीले एक मौका दिनुहोस्, हामीले एकपटक मौका दिनुहोस्, हामी आउँदा दिनमा फेरि 5 वर्षमा हामी सोध्न आउँदैन, हामी काम गरेर देखाउँछौँ।
तपाईँको कुर्सीमा फेभिकल लाग्दैन भनेर कसले सम्भवतः कसरी भन्न सकिन्छ, कसरी सुनिश्चित गर्न सक्नुहुन्छ भन्ने प्रश्न त आउँछ नि। जनताले मात्रै एकचोटि जिताउनुहोस्, एकचोटि जिताउनुहोस् भनेर जनताले मत दिने होइन। तपाईँको कुर्सीमा फेभिक्विक लाग्दैन, फेभिक्विकले चिप्किँदैन तपाईँको अब कुर्सी र सत्ता, त्यो कसरी उहाँहरू नजिक सुनिश्चित गर्दै हुनुहुन्छ कि होइन म जितेपछि राम्रो हुन्छ जनताको लागि, त्यो सुनिश्चितता त चाहियो नि जनताले, त्यो भन्नुहोस् न।
हजुर, हामीले यहाँका समस्याहरू भनिहालेँ र यहाँका हामीले म एउटा यहाँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु, यहाँकै भिडियो मार्फत म जनताको राजनीति भनेको सेवा हो, सेवा भूमिकाले काम गर्ने, सेवा भूमिकाले काम गर्ने मान्छे कहिले त्यस्तो गर्दैन, आफ्नो स्वार्थमा हामी कहिले जाँदैनौँ। र म यहाँलाई भनिहालेँ, हाम्रो लोकतन्त्र, सामाजिक लोकतन्त्र, सङ्घीयता र स्वायत्तता, सामाजिक न्यायप्रति हामी काम गर्छौँ।
तपाईँको पर्सनल मिसन भिजन के छ सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 को जनताको लागि? तपाईँले गर्नु के हुन्छ र गर्ने मापदण्डहरू के के छ, कसरी गर्नुहुन्छ? जसरी कि बच्चा जन्मिन्छ, 1 वर्षमा के हुन्छ, 2 वर्षमा के हुन्छ, 3 वर्षमा के हुन्छ, त्यो बच्चाको अब कुन तेल लगाउनुपर्छ, कसरी जाँच्नुपर्छदेखि लिएर कुन दवा खुवाउनुपर्छ भन्ने थाहा हुन्छ नि त। त्यस्तै तपाईँलाई जनतालाई बनाउनको निम्ति के कस्तो प्लानिङ भिजनहरू छ?
हजुर, यस क्षेत्रबाटै म मेरो जन्म भनेको मेरो जन्मस्थान यही क्षेत्र हरिनगर गाउँपालिका वडा नम्बर 5 हो। र यहाँका जुन बाढीका समस्याहरू छन्, बाढीका समस्याबाट हाम्रा किसानहरू, हाम्रा किसानका क्षति, हाम्रा गाउँका सुकमवासीका समस्याहरू म विगतदेखि भोग्दै आएको छु, हेर्दै आएको छु। अब यस प्रकार यसप्रति हामीले सोच्नुपर्नेछ। अब हामीले हाम्रा किसानका बारेमा हामी अघि पनि कुरो उठाए, आवाज उठाइरहेछौँ र हाम्रा समस्याहरू, यहाँका जति समस्या, मूल समस्याहरू अघि पनि मैले भने, त्यो समस्यालाई मैले काँधमा मेरो जिम्मेवारी हो, म यो ठाउँमा राजनीति आउनु कारण यी समस्या समाधान गर्नको निम्ति म उम्मेदवारी दिएको हुँ। र एक मौका मैले पाएँ भने, हामीले पायो भने हामीले यी समस्यालाई दृढ सङ्कल्प साथ हामी काम गर्छौँ। र म
इन्जिनियर दीपक शाहको बारेमा अलिकति चर्चा गरौँ। अनुशासन विभाग है, अनुशासन विभाग प्रमुख हुनुहुन्थ्यो जनमत पार्टीको, तर उहाँ अहिले घन्टीमा हुनुहुन्छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ र तपाईँको लागि कतिको चुनौती छ यहाँ?
हजुर, अब उहाँ जनमत पार्टीका राष्ट्रिय उपाध्यक्ष एवं अनुशासन विभाग प्रमुख हुनुहुन्थ्यो र यहाँकै भिडियो मार्फत, यहाँकै मिडिया मार्फत म सोध्न चाहन्छु, उहाँको र डाक्टर साहबको के हो के हो मलाई थाहा छैन, त्यस सम्बन्धी म कुनै मेरो टिका टिप्पणी गर्नु छैन हो, तर मलाई टिका टिप्पणी गर्नु छ एउटै शब्दमा, तपाईँलाई के गरो मलाई थाहा छैन, तर हिजोको दिनमा तपाईँ हामीले सिकाउनुहुन्थ्यो, हामी मधेसको समस्या हामी कानमा बोकेर हामी मधेसीको झुपडीमा बसेर महल बनाउँछौँ, तर हामी महलमा जाँदैनौँ, हामी नेतालाई गाली नगरौँ।
तपाईँको नेताज्यूको सिद्धान्त विचार उहाँलाई राम्रो लागेन नि, जनताको हितको लागि काम गर्ने भनेको थियो, तर तपाईँको डाक्टर साहबले आफ्नो हितको लागि बढी काम गर्न थाल्यो, आफ्नो परिवारवाद बढी हेर्न थाल्यो भनेर कुराहरू त छ्यापछ्यापी छ नि मिडियाहरूमा। त्यसको लागि इन्जिनियर दीपक शाहज्यूले आफू यो पार्टीबाट निकासा पाएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन भिजन क्लियर हेरेर बालेनजीको पार्टी छ हेरेर उहाँ लाग्नुभयो भनेर पनि त आएको छ नि।
म त्यसैमा जोडेँ, आज उहाँ उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेदवार दिनुभन्दा पहिले उहाँले नेता कसले बनाए? आज उहाँ उम्मेदवारी दिनुभएको छ, उहाँ आज नेता भएर यहाँ आउनुभएको छ।
सङ्घर्ष गर्नुभएको थियो नि, जनताको मुद्दा लिएर उठ्नुभएको थियो नि हजुर, होइन?
नेता उहाँले नेता बनाउने, मलाई भन्न दिनुहोस् न, नेता बनाउने उहाँ जनमत पार्टी नै हो। हिजोको दिनमा उहाँ न कुनै वडा सदस्यमा लड्नु भएको छ, न कुनै वडा अध्यक्षमा लड्नु भएको छ, न कुनै पालिका अध्यक्षमा लड्नु भएको छ, न कुनै प्रदेशमा चुनाव लड्नु भएको छ, न कुनै सङ्घमा चुनाव लड्नु भएको छ, र पनि जनमत पार्टीले उहाँलाई उहाँ नेता बनाउनु भएको, हाम्रो जनमत पार्टीबाटै उहाँ नेता हुनुभएको। र उहाँलाई पनि एउटा कुरो म अझै यहाँ यसमा जोडिहालौँ, उहाँलाई कारवाही गरेर त्यो स्पष्ट पार्नुपर्छ पर्दैन? उहाँलाई जुन समस्या आज उहाँ जनतामा देखाउँदै हुनुहुन्छ, आज उहाँको के हो? उहाँले जुन पार्टी खोल्नुभयो, ठिक छ, उहाँले पार्टी खोल्नुभयो, पार्टीमा मधेसको विचार लिएर आउनुभयो, ठिक छ, मलाई भेट्न आउँदा यसमा प्रश्न मलाई भेट्न आउनुभएको थियो, म पार्टी खोलेछु, ठिक छ, तपाईँलाई स्वागत छ।
कुन पार्टी खोल्नु भएको थियो उहाँ?
उहाँ सर्वोदय पार्टी खोल्नुभयो,
त्यो पार्टी के भयो?
सर्वोदय पार्टी खोल्नुभयो, पार्टी खोलेर आउनुभयो ल ठिक छ, सर्वोदय पार्टी खोलेछु, तपाईँहरूको साथ सहयोग चाहियो। मैले उहाँलाई तिनवटा क्वेसन मैले गरेँ। मैले उहाँसँग हामी इमान्दारिता र नैतिकता एकतर्फ भयो, त्यस पछाडि हामी झोले झोले भयो, त्यस पछाडि हामी अवसरवादीको कुरा गरेको थियौँ। उहाँले मैले भने तपाईँलाई तिनवटा मध्येमा कुन कार्यकर्ता मनपर्छ? उहाँले भन्नुभयो इमान्दारिता नैतिकता हो, म जनमत पार्टीको म जिल्ला सचिवको नाताले म तपाईँसँग म जान सक्दिनँ।
तपाईँ सुनसरी जिल्लाको सचिव हुनुहुन्छ तपाईँ जनमत पार्टीको तर्फबाट, ठिक छ।
हजुर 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 हजुर।
यसपालि जित्दै हुनुहुन्छ तपाईँ, कस्तो आधार छ, के छ, कसो हेर्दै हुनुहुन्छ, के के भिजनहरू जनतामाझ हेराउँदै हुनुहुन्छ, दुख पीडाहरू कसरी समाधान गर्नुहुन्छ, त्यो बाचाहरू गर्दै हुनुहुन्छ जनतामाझ?
मेरो बाचा त अहिलेसम्म मेरो कुनै पर्सनल बाचा छैन। म जनताको माझमा आएको छु, जनता मतदाताको माझ हुने हुनुहुन्छ, जनताले सबैजनालाई हेरिराख्नु भएको छ, हेरिसक्नु भएको छ, हेर्दै आउनु भएको छ, पछाडि पनि हेर्नुहुने नै छ।
अनि तपाईँको जो गुरु महाराज थियो हिजोसम्म, त्यो गुरु महाराज नै आज तपाईँको बराबरीमा आएको छ, तपाईँसँग लड्न आँट गरेको छ। आँट मात्रै होइन, तपाईँको आँटिलो, अब भनौँ न तपाईँ आँटिलो हुनुहुन्छ, उहाँसँग प्रतिस्पर्धा गर्दा कतिको चुनौती हेर्दै हुनुहुन्छ?
मलाई कुनै चुनौती छैन, म जनताको साथमा छु।
इन्जिनियर दीपक शाहसँग जित्न सक्नुहुन्छ, त्योमा पनि दुईवटा कारण छ, तपाईँकै गुरु महाराज पनि भयो उहाँ, अनि अर्को नम्बरको कुरा के भयो भने उहाँ अहिले जुन जल्दो बल्दो राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनको क्रेज छ नि नेपालभरि नै, त्यो पार्टीको पनि उम्मेदवार, अनि तपाईँलाई जित्न कसो लाग्दैछ? धौधौ हुन्छ कि उहाँसँग त डरै मान्नुपर्छ तपाईँलाई लाग्दैछ, लाग्दैन?
मलाई कुनै डर लाग्दैन, मलाई कुनै डर लाग्दैन, म जनताको माझमा छु। तर उहाँले जुन आज हाम्रो सङ्घीयतामाथि उहाँकै आज उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट जुन उहाँले उम्मेदवारी दिनुभएको छ, कार्यवाहक राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक अध्यक्ष स्वर्णिम वाग्ले ज्यूले एउटा मैले भिडियो हेरेको थिएँ, जुन दिन हाम्रो बहुमत पुग्छ त्यो दिन हामी सङ्घीयता खारेज गर्छौँ। सङ्घीयता त्यत्तिकै आएको हो, सङ्घीयता ल्याउनलाई 74 जना मधेसीले ज्यानका आहुति दिएर वीर शहीदले शहीद प्राप्त गरेर आज सङ्घीयता आएको।
होइन, अब भनौँ न सङ्घीयता आयो, धेरै कुराहरू भयो, आन्दोलनै आन्दोलन भयो, आन्दोलन भएपछि नेताजीहरूको मुहार बदलियो, नेताहरू अगाडि आयो, कोही कोही नेताको नाम फ्रन्टमा आयो, फ्रन्ट लिस्टमा आयो, नेता बन्यो, साइकलमा चढ्ने नेता कारमा BMW जस्तो कारमा चढ्न थाल्यो, फरारीमा चढ्न थाल्यो। तर कसो भयो भने जुन मान्छेले गोली खायो नि, उहाँको आमा बुवा, उहाँको फ्यामिली, उहाँको परिवारजनहरू पीडामै अहिलेसम्म पनि छ। के भएको हो? नेताहरूले के गर्न खोजिया हो? र तपाईँ पनि त्यही नेताको अगाडि पछाडि गर्ने मान्छे हुनुहुन्छ।
होइन, ठिक छ, राम्रो कुरा सोध्नुभयो। आज म त्यस्तो खालको, हामी त्यस्तो खालको राजनीति गर्न आएको होइन। हामी हाम्रा सङ्घीयता विरोधीलाई र हाम्रा सङ्घीयता ल्याउनको निम्ति हाम्रा जति शहीदहरू हुनुहुन्छ, वीर शहीदहरू हुनुहुन्छ, उहाँको घरमा म भेट्ने काम पटक पटक भेट्ने गएको छु र त्यो समस्या हामी काँधमा बोकेर हामी जस्ता युवा परिवर्तनका लागि अब हामी युवा चाहिन्छ। अब हामी युवाले अरूले धेरै अरू पार्टीले हेरिसक्यो।
होइन, एउटा कुरा भन्नु, जनमत पार्टीको कुन यस्तो नौटङ्की हो, यो कस्तो खालको नौटङ्की भयो कि अब जेएनजी आन्दोलन भयो, जेएनजी आन्दोलनमा 78 जनाको मृत्यु भयो, मारियो, त्यो कुरा देखिएन, तर जेएनजी जनमत सङ्घ नै स्थापना गरिदियो र जेएनजी हामीसँग पनि छ। जेएनजी त एउटा उमेर समूहको कुरा हो नि, अब त्यो कुराहरू कसरी भ्रमित गर्न खोजिएको होइन र? हजुर,
जेनजी गत वर्ष फागुन जेठ 15 गते नौलो गणतन्त्रको हाम्रो काठमाडौँमा आमसभा भएको, हामी वहीँबाट काठमाडौँबाट भनौँ, काठमाडौँबाट घोषणा भएर आज हाम्रो वास्तवमा राम्रो कुरा उठाउनु भयो। नौलो गणतन्त्रको हामी वहीँबाट हामी हाम्रा अवधारणाहरू हामी त्यहीँबाट प्रदर्शन गर्यौँ। आज जेनजीको आन्दोलन जेनजी जतिजना साथीहरू आन्दोलन गर्नुभयो, आन्दोलनको उहाँहरूसँग रुट म्याप थियो। आज जनमत पार्टीकै रुट म्याप लिएर उहाँ हिँड्नुभएको होइन जेनजीहरूले,
को जेएनजीहरूले जनमत पार्टीको रोडम्याप लिएर हिँडेको छ?
जनमत पार्टीकै रुट म्याप लिएर आज उहाँहरू अगाडि राजनीतिमा आउनुभएको छ।
कुन जेएनजी, को जेएनजी?
हो, ठिक छ। जेनजी आज जेनजी जुन जेनजीहरूले आन्दोलन गर्नुभयो, जेनजीहरूले आन्दोलन गर्नुभयो, जुन उहाँहरूको माग, जुन उहाँहरूको रुट म्याप जनमत पार्टीकै रुट म्याप लिएर उहाँहरू चल्नु भएको छ।
ठिक छ, जनमत पार्टीको नेतृत्वप्रति तपाईँलाई शङ्का उपशङ्का लाग्छ कि लाग्दैन? किनभने तपाईँले जुन मुख्य मुख्य तपाईँको पार्टीको जुन मुख्य मुख्य व्यक्ति हुनुहुन्थ्यो नि, कोषाध्यक्ष जुन कोष हेर्ने मान्छे थियो, त्यो आज छैन। जो प्रवक्ता हुनुहुन्थ्यो तपाईँको पार्टीको त्यो आज छैन। विभागको प्रमुख हुनुहुन्थ्यो, उहाँ छैन। अब राम्रो राम्रो जसलाई मन्त्री बनायो त्यो छैन, जसलाई मुख्यमन्त्री बनायो त्यो छैन। पार्टीमा कोही रह्यो र कसो लाग्दैछ? त्यो कसको कमी कमजोरीले, तपाईँको श्रद्धेय अध्यक्ष डाक्टर सीके राउतको कमी कमजोरीले गर्दा हो भनेर बुझ्नुहुन्छ, आत्मग्लानी गर्नुहुन्छ त्यो कुराको?
म गर्दिनँ।
किन गर्नुहुन्न? के भएको हो, के भन्नुहुन्छ नि तपाईँ?
सङ्गठन हो, सङ्गठन रुल अनुसार, नियम अनुसार, विधि र पद्धति अनुसार चल्छ र उहाँहरूले विधि र पद्धति अनुसार चल्नु भएन होला। विधि पद्धतिलाई उहाँहरूले कुल्चेर हिँड्नुभयो, त्यस कारणले उहाँहरू आफै दण्डित हुनुभएको।
ठिक छ, तपाईँ यदि जित्नुभयो भने तपाईँको प्रमुख तिनवटा एजेन्डा के के रहनेछ र त्यो 100 दिनभित्र तपाईँ के के काम गर्न सफल बन्नुहुन्छ र युवा उम्मेदवार हुनुहुन्छ तपाईँ, युवामाथि विश्वास गर्ने कुनै आधार जसो कि अब 100 दिनमा म यसो यसो काम गर्छु भनेर भनिदिनुहोस् न, के के गर्नुहुन्छ र युवा युनिक तरिकाले भन्नुहोस्, रियालिटी भन्नुहोस्।
हजुर, म बाचा त गर्न सक्दिनँ। जुन कामहरू बिग्रेको कामहरू चाँडै म राम्रो तरिकाले कसरी शुद्धिकरण गरेर कसरी अगाडि बढाउने त्यतातिर म ध्यान दिन्छु। आउने रणनीतिलाई म प्राथमिकतामा राखेर।
तपाईँ युवा हुनुहुन्छ तर आज युवाहरू बेरोजगार भएर अब खाडी मुल्कतिर गएको छ र खाडी मुल्कबाट एउटा बाकसमा प्याक भएर फर्किनु परेको छ। कति त नेपाल आउन पनि भ्याउँदैन, उहाँको आमा बुवाले आफ्नो उहाँको मुहार पनि हेर्न सकेको छैन। त्यस्तो युवाहरूको लागि के छ भिजन तपाईँको?
राम्रो कुरा सोध्नुभयो। एउटा कुरा भनौँ त, आज हाम्रा जति युवा साथीहरू हुनुहुन्छ उहाँहरू विदेश जाने बेलामा एयरपोर्टमा बिमा शुल्क के के शुल्क हेर्नु सुन्नुभयो होला, त्यो सबै र श्रमिक के के हुन्छ त्यो सबै एयरपोर्टभित्र तिराएर अनि मात्रै हाम्रा युवाहरू खाडी मुलुक जानुहुन्छ। तर सुन्नु सुन्नु बोल्न दिनुहोस्, खाडी मुलुक जानुहुन्छ, खाडी मुलुकबाट कमाएको पैसाले रेमिटेन्सले सरकारले देश चलाउनुहुन्छ, तर ती युवा बिरामी पर्दा केही समस्या पर्दा हेरिदिने भनेको जनमत पार्टीको मधेसी गैर आवासीय सङ्घ जुन आज हाम्रो 54वटा देशमा साथीहरूले काम गरिरहनु भएको छ, उहाँहरूले नै हेर्दै आउनुभएको छ।
होइन, देशमा हेरेको छ, जनमत पार्टीलाई यसपालि मत दिनु पर्यो।
हजुर, अब हामीले एक मौका मागेका हौँ। हामी यहाँहरूकै मिडिया मार्फतमा सम्पूर्ण हाम्रा सुनसरी 4 नम्बर क्षेत्रका जनता लगायत सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग म यहाँ आग्रह गर्न चाहन्छु।
बालेन तपाईँको नजरमा कस्तो व्यक्ति, कस्तो अनुहार?
अब उहाँलाई के भनौँ, उहाँ हिजोसम्म राम्रै लाग्थ्यो, तर अहिले चाहिँ मलाई ठिक लाग्दैन।
किन ठिक लाग्दैन? तपाईँको पार्टीमा छैन त्यही भएर ठिक लागेन।
किन भन्दाखेरि हाम्रा सङ्घीयताको जब कुरा आउँछ, हामी सङ्घीयता ल्याउनलाई हाम्रा सुन्न दिनुहोस्, बोल्न दिनुहोस्,
कहाँ बालेनले कुन ठाउँमा भनेको छ सङ्घीयता विरोधी हुँ म भनेर भनेको छ कतै?
बोल्न दिनुहोस् न। आज उहाँ जुन पार्टीको उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ,
वरिष्ठ उपाध्यक्ष।
आज उहाँ जुन पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँको कार्यवाहक अध्यक्षज्यूले भनिसक्नु भएको छ, अगाडि पनि भनिसक्नु भएको छ, जुन दिन हाम्रो बहुमत पुग्छ त्यो दिन हामी प्रदेश खारेज गर्छौँ। र प्रदेश त्यत्तिकै आएको होइन, प्रदेश ल्याउन लागि हाम्रो सैकडौँ मधेसीले ज्यानको आहुति दिएर आज हाम्रो सङ्घीयताको सङ्घीयतामाथि बोल्न दिनुहोस्, सङ्घीयतामाथि कसैले हमला गर्छ भनेदेखि अब हामी चुप लागेर बस्दैनौँ।
ठिक छ कपिलजी, अन्तमा केही भन्न चाहनुहुन्छ तपाईँ आफ्नो यो क्षेत्र नम्बरको वासीलाई र तपाईँको क्षेत्रवासीले तपाईँलाई मत दिने आधारसहित केही सटिकमा भन्नुहोस्, के भन्न चाहनुहुन्छ अन्तमा?
हजुर, म यहाँ सम्पूर्ण हाम्रा 4 नम्बर क्षेत्रका मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्न चाहन्छु, सबलाई मौका दिनुभएको, सबलाई पटक पटक मौका दिनुभएको, अब दलगतै भन्नुहुन्छ काङ्ग्रेसलाई पनि मौका दिनुभएको, एमाले मौका दिनुभएको हो, सम्पूर्ण जतिजना अहिले नेपालमा हाम्रा राजनीतिक कर्मीहरू हुनुहुन्छ उहाँहरूले मौका दिनुभएको, हामीलाई एक मौका दिनुहोस्। हामी तपाईँको समस्या हामी काँधो बोकेर हिँडेका छौँ। यी समस्याहरूलाई हामी तत्परताको साथ आफ्नो बुद्धि विवेक भ्याएसम्म म सम्पूर्ण जिम्मेवारीलाई काँधमा लिएर यहाँहरू समक्ष अनुरोध गर्दै म आफ्नो दुई शब्दलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद। जय मधेस, जय स्वराज।
हस् सर, धन्यवाद, बेस्ट अफ लक। तपाईँको जितको अग्रिम शुभकामना छ। तपाईँ युवा हुनुहुन्छ तर गुरु महाराजसँग लड्दै हुनुहुन्छ, त्यही अलिकति अब जित्नुहुन्छ कि के हुन्छ भन्ने कुरा हेर्न बाँकी छ है।
आज खुसी छु म। आज जुन गुरुले मलाई सिकाउनुहुन्थ्यो, राजनीति सिकाउनुहुन्थ्यो, हामी झुपडीमा बसौँ, तर आज उहाँ अवसरवादी हुनुभयो। आज म खुसी छु, आज अवसरवादीसँग लड्न पाएको छु। म एउटा जनमत पार्टीको युवाको हैसियतले म आज जनमत पार्टीले मलाई जुन आज उम्मेदवारी बनाउनु भयो, म गर्व गर्छु र सम्पूर्ण जनतामाझ म आफ्नो विचार राख्दै आउँदै आएको छु।
हस् सर, सर नमस्कार।
नमस्कार सर।
कुरा गर्न मिल्छ कि मिल्दैन?
सर, अब त म त उसको ड्राइभर हो, मसँग अब के बोल्नु।
ए तपाईँ ड्राइभर हुनुहुन्छ, सरी है, तपाईँ गइदिनुहोस्, तपाईँ ड्राइभर हुनुहुन्छ, बोल्न मिल्दैन। तपाईँलाई त बोल्न मिल्यो नि।
मिल्छ हजुर।
जनमत पार्टीलाई भोट किन दिनु पर्यो? यो तपाईँ लिनुभएको छ ब्याच, यो हौरन छाप छ, हौरन छापमा मत दिनेहरू ठगियो नि त हजुर हिजोसम्म, अब किन दिनु पर्यो मत उहाँलाई?
हजुर। जनमत पार्टीलाई भोट किन दिनु पर्यो, मत किन दिनु पर्यो भने अहिले यहाँ यो क्षेत्रमा लगभग 90% जनताहरू किसान वर्गका हुनुहुन्छ। अहिले हेर्नुहुन्छ भने
होइन ठिक छ, किसान, शिक्षा, स्वास्थ्य, सडक, रोजगारीको कुराहरू धेरै नेताहरू गरेर गयो, तपाईँलाई मात्रै किन दिनु पर्यो? जनमत पार्टीलाई किन मात्रै दिनु पर्यो? त्यो अलि सर्टमा भन्नुहोस्। यो मुद्दामा कुरा नगरौँ, मुद्दा धेरै भयो, सबै नेताको मुद्दा नै त्यही बनेको छ, राम्रै मुद्दा बनेको छ, तर काम राम्रो भएको छैन नि। तपाईँले राम्रो काम गर्नुहुन्छ भने कसरी जनताले बुझ्ने?
अब कामको भन्नुहुन्छ भने म पनि एउटा किसानको छोरा हुँ र किसान काम पनि गर्दै आएको छु। अहिलेको समस्या भनेको हेर्नु, अहिले मकै खेती जहाँ त्यहीँ छ, अहिले मल खाद पाइरहेको छैन, सिँचाइ त छ तर नहरमा पानी छैन। अब किसानको समस्या कसले बोकिदिने, कसले बुझिदिने, कसले हेरिदिनु पर्ने?
त्यो तपाईँको पार्टीले बुझिदिने, तपाईँको पार्टीबाट उम्मेदवारले बुझिदिने, कपिलजीले है बुझ्छ, उहाँले जित्नु पर्यो।
हाम्रो पार्टीले गर्नुहुन्छ। हजुर, बुझ्नुहुन्छ, बुझ्नुहुन्छ, बुझ्नुहुन्छ। उहाँले जित्नु पर्ने हो। उहाँ यहाँका स्थानीयवासी हुनुहुन्छ, यहाँका युवा हुनुहुन्छ, यहाँ हुर्किनुभयो, बढ्नुभयो, यहाँ हरेक थोक हेर्नु भएको छ, अनुभव छ उहाँसँग, उहाँ पक्कै गर्नुहुन्छ भन्ने आश छ।
हस् सर, धन्यवाद।